आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर सम्भावित समस्या र त्यसका समाधानका उपायका बारेमा जानकारी दिनेछौँ। सुरुमा मौसम। यो साताभर स्थानीय र पश्चिमी हावाको साथै पूर्वीय हावाको समेत प्रभाव रहने देखिएको छ। हिमाली भूभागको मौसम हेर्दा साताको सुरुमा र मध्यमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको धेरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा र साताको अन्त्यमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा हावाहुरीसहित हिउँ र असिना पानी पर्ने सम्भावना छ। गण्डकी प्रदेशमा साताभरि तथा कोशी र बागमती प्रदेशमा साताको सुरु र मध्यमा एक दुई स्थानमा ठूलो पानी पर्न सक्छ। पहाडी भूभागको मौसम हेर्दा साताको सुरु र मध्यमा कोशी, बागमती, गण्डकी र लुम्बिनीको धेरै स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा साथै साताको अन्त्यमा कोशी, बागमती, गण्डकी र लुम्बिनीको केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा चट्याङ हावाहुरीसहित मध्यम स्तरको असिना पानी पर्न सक्छ। गण्डकी प्रदेशमा साताभरि तथा कोशी, बागमती र लुम्बिनी प्रदेशमा साताको सुरु र मध्यमा एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। अनि साताको सुरु र मध्यमा मधेस प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका धेरै स्थानमा, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा र अन्त्यमा कोशी प्रदेशका केही स्थानहरूमा तथा मधेस प्रदेश लगायत बागमती, गण्डकी प्रदेशको थोरै स्थानमा तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हावाहुरीसहित मध्यम खालको पानी पर्ने सम्भावना छ। साताको सुरु र मध्यमा मधेस प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। देशका अधिकांश स्थानहरूमा साताभरि नै पानी पर्ने सम्भावना भएकाले मध्य पहाडमा लगाइएको गहुँलाई खेतमा नछोडी भित्रै हाल्नुहोस्। गहुँ लगायत अन्य बाली काटेको खेतमा बाँकी रहेको कृषिका अवशेषहरू नजलाउनुहोला। चैते धानमा झारपात मार्न झारनाशक विषादी बिस्पाइरीबेक इसी एक रोपनीका लागि 12.25 मिलिलिटर 25 लिटर पानीमा र एक कट्ठाका लागि 8.3 मिलिलिटर 17 लिटर पानीमा घोलेर धान रोपेको 15 देखि 25 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याटफ्यान नोजलको सहायताले स्प्रे गर्नुहोस्। हरियो मल लगाउने उपयुक्त समय भएकाले पछि धान रोप्ने खेतमा ढैँचा, सनै, मुङ जस्ता घाँसहरू लगाउनुहोस्। रासायनिक मलको मात्रा कम गर्न र माटो पनि स्वस्थ राख्न मद्दत पुग्ने भएकाले यो लगाउनु उपयुक्त हुने विज्ञहरूको सुझाव छ। फलफुल तथा तरकारी बालीहरूमा रोग किरा लाग्न नदिन सकेसम्म जैविक विषादीहरू प्रयोग गर्नुहोस्। रासायनिक विषादी प्रयोग प्रभावकारी बनाउन एउटै विषादी प्रयोग नगरी सिफारिस गरिएका विषादीहरू केही समयको फरकमा आलो पालो गरी प्रयोग गर्नुहोस्। खाना तयार भएका फलफुल तथा तरकारी बालीहरू बिहान शीत ओभाएपछि मात्र टिप्नुहोला। लहरे बालीमा लाग्ने सिते ढुसी रोग व्यवस्थापनका लागि रोगग्रस्त तल्लो र पुरानो पातहरू हटाई मेन्कोजेब वा मेटाल्याक्जिल युक्त विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर पातहरू भिज्ने गरी हप्ता दिनको फरकमा 2 देखि 4 पटकसम्म छर्कनुहोस्। यो साता दिउँसो र साँझको समयमा हावाहुरी र चट्याङबाट जोगाउन पशु चौपायालाई मध्याह्नपछि जङ्गलमा चराउन नलैजानुहोस् र गोठ बाहिर पनि नराख्नुहोस्। हाँस र कुखुरामा बर्ड फ्लू सङ्क्रमणको जोखिम बढेकोले फार्महरूमा जैविक सुरक्षाका विधिहरू अपनाउनुहोस्। यी रोगका लक्षणहरू देखिएमा नजिकैको पशु सेवा कार्यालयमा सम्पर्क गर्नुहोला। माछा पाल्ने किसानहरूले प्राकृतिक प्रकोपबाट हुन सक्ने नोक्सानीको जोखिम कम गर्न माछाको बिमा गर्नुहोस्। त्यसका लागि स्थानीय तहहरूमा सम्पर्क गर्नुहोला। सेटेरिया, गिनी, सिग्नल जस्ता वर्षे घाँसका लागि नर्सरी अब राख्नुहोस्। कृषकवृन्द, अहिले हामीले दिएका जानकारी बाहेक पनि तपाईँलाई कुनै समस्या वा जिज्ञासा छन् भने ती विषयमा तपाईँहरूले फोन गरेर स्क्रिनमा देखिएको नम्बरमा फोन गर्नुहोस् र सोध्न सक्नुहुनेछ। फोन गर्दा पैसा लाग्दैन। हवस् त, अहिलेलाई यति नै। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।